हनुमानको शक्तिशाली कवच यानि कि बुटी कसरी बनाउने त? विशेष गरेर कति भक्तहरूलाई, कति जनहरूलाई चाहिँ यस्तो एकदम डर लाग्ने, निन्द्रा नलाग्ने हैन, राति निन्द्रामा बरबराउने, ऐठन हुने, अनि एकदम मनमा एक किसिमको डर लागिरहेको जस्तो हुने, राम्रो सपना नदेख्ने हैन, एकदम खराब सपनाहरूले सताइराख्ने, अनि मलाई चाहिँ केही न केही हुन्छ अथवा कतै जान पनि डर लाग्ने, मतलब मनमा एकदम चिन्ता लागिरहने के, जस्तो कि मलाई केही हुन्छ कि, अब त्यो एकदम मनमा चाहिँ बढी भय भ्रमहरू पैदा भइराख्ने जो जनहरू हुनुहुन्छ, तपाईँले एउटा सानो सानो बच्चाहरूको लागि, जुन सानो सानो बच्चाहरूलाई पनि लाई लगनले एकदम दुःख दिइरहेको हुन्छ नि त, त्यो कारणले गर्दा सानोदेखि बुढापाकासम्मले यो विधि गर्न सक्नुहुन्छ। तपाईँले आफ्नै घरमा बसी बसिकन यो सरल र सजिलो विधि थोरै प्रयत्न गर्नुभयो भने हनुमानको एकदमै शक्तिशाली कवच कसरी बनाउने, हनुमानको बुटी कसरी बनाउने त तपाईँ कतै माता धामी झाँक्रीबाट जानु परेन। हजुरले आफ्नै घरमा बसी बसिकन तपाईँले यो उपाय गर्नुभयो भने, यो तरिका गर्नुभयो भने तपाईँहरूले एउटा शक्तिशाली बुटी आफ्नै घरमा तपाईँ आफैले बनाउन सक्नुहुन्छ। नमस्कार, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईँहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन, हेराउन र विविध किसिमका समस्याहरू छन्, घरको, पसलको, कार्यस्थलको माटोहरू परीक्षण गराउन चाहनुहुन्छ, माटो हेराउन चाहनुहुन्छ अथवा वास्तुसँग सम्बन्धित टिप्सहरू चाहनुहुन्छ र विविध किसिमका काम्ने छोप्ने व्यथा पीरहरू पनि छन् भने मलाई 9863456233 यो नम्बरमा वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँभित्र रहनुभएका जनहरूले मलाई काठमाडौँमा भेटेर लाभ उठाउन सक्नुहुन्छ। र हजुरहरूलाई आज म विशेष गरेर हनुमानको यो शक्तिशाली बुटी कसरी बनाउने त, रक्षा कवच है, जुन रक्षा कवच तपाईँले लाइफमा एकचोटि अलिकति दुःख गरेर स्ट्रगल गरेर बनाउनु भयो भने तपाईँले आफ्नो घरमा बालबच्चामा एकदम आँखा लागिरहने, आफैलाई पनि एकदम पीडा भइरहने, मन झस्किने, डराउने, राम्रो सपना नदेख्ने हैन, विविध किसिमका समस्याहरू भइरहेको छ भने तपाईँले यो बुटी बनाउन सक्नुहुनेछ। विशेष गरेर मङ्गलबारको दिनमा तपाईँ बिहान उठ्नुहोस्, स्नान गर्नुहोस्, नुहाइधुवाइ गरिसकेपछि रातो वस्त्र लगाउनुहोस् र तपाईँलाई के के सामग्री चाहिन्छ भने सिन्दुर, चमेलीको तेल, सिन्दुर ओरेन्ज कलरको है, ओरेन्ज कलरको सिन्दुर, सुन्तला रङको के हनुमानलाई चढ्ने खालको एकदम मनपर्ने सिन्दुर भनेको ओरेन्ज कलरको हो हैन, ओरेन्ज कलरको सिन्दुर, चमेलीको तेल, अनि त्यसपछि तपाईँले पाएसम्म भगवानलाई चढाउने चोला भन्छन् के, पूजा पसलहरूमा पनि बेच्न राख्छन्, हनुमानलाई चढाउने चोला हैन, केही कपडा वस्त्र भनौँ न त्यो। अनि त्यसपछि हजुरले रातो पुष्पहरू अनि धुप बत्तीहरू सम्पूर्ण चिजबिज लिएर तपाईँ हनुमान मन्दिर जानुहोस्। घरको आफ्नो नित्य पूजा भ्याउनुहोस् अनि हनुमान मन्दिर जानुहोस्। हनुमान मन्दिर गइसकेपछि हजुरले फर्स्टमा तपाईँले चाहिँ हनुमानको पूजा गर्नुहोस् है। विशेष गरेर पहिला बत्ती दियो बाल्नुहोस्, दियो बालिसकेपछि हजुरले चाहिँ हनुमानको विशेष अब त्यो चोलाहरू चढाइदिनुहोस् है। अनि तपाईँले त्यो चमेलीको तेल लगाइदिनुहोस् हनुमानलाई, एकदम मनपर्छ। रातो फुलहरू, अष्टगन्ध, चन्दन, कुमकुमहरूले तपाईँसँग भएको जुन त्यो सिन्दुर छ त्यो कलरले हनुमानको मजाले पूजा गर्नुहोस्। र त्यो गरिसकेपछि हजुरले एउटा रातो धागो पनि लिएर जानुहोस् है। अनि त्यो रातो धागोमा हनुमानलाई जुन चढाउनुहुन्छ नि, हनुमानको शरीरमा अब पुष्प चढाउनुहुन्छ, पुष्पमा यसो त्यो चमेलीको तेल लगाएर त्यसले हनुमानलाई चरणमा चढाइदिनुहोस् हैन। अनि त्यसले चाहिँ तपाईँको जुन त्यो धागो लानु भएको छ, रातो कलरको धागो है, त्यही धागोको हो हामीले बुटी बनाउने चाहिँ है, रक्षा कवच बनाउने चाहिँ हो। त्यो रातो धागोमा पनि थोरै चमेलीको तेल जुन हनुमानलाई चढाइसकेपछि त्यही पुष्पबाट थोरै चमेलीको तेल पुष्पमा लगाउने अनि चरणमा चढाइदिनुहुन्छ। अनि एकछिन चढाइसकेपछि ती चरणमै त्यो जुन धागो पनि चढाइदिनुहोस्, पूजा गर्नुहोस् र मिल्छ भने 108 माला ओम हम हनुमते नमः अथवा ओम श्री हनुमते नमः यो मन्त्रले जप गर्नुहोस् एकछिन मन्दिरमा बसेर। र यो बुटी बनाउन त्यहाँ पोसिबल छ भने त्यहीँ बनाउन पनि सक्नुहुन्छ। यदि त्यहाँ मिल्दैन भने त्यति काम गरिसकेपछि जुन चरणमा चढाइएको थोरै सिन्दुर र त्यो धागो चाहिँ तपाईले घर लिएर आउनुहोस् है, त्यो डोरो चाहिँ घर लिएर आउनुहोस्। घर लिएर आएपछि रातो आसन बिछाउनुहोस्। आफ्नो मुख चाहिँ पूर्वपट्टि फर्केको हुनुपर्छ। तपाई उत्तरपट्टि फर्किनु है, तपाई उत्तरपट्टि फर्किनुहोस्। फर्किसकेपछि तपाईले चाहिँ घरमा आएर अब के गर्ने, फेरि एकचोटि हनुमान चालिसा पढ्नुहोस्। त्यसपछि हजुरले हनुमानलाई स्मरण गर्दै ध्यान गर्दै हनुमानको फेरि मन्त्रले ओम श्री हनुमते नमः यो मन्त्र 108 पल्ट रुद्राक्षको मालाबाट जप गर्नुहोस्। त्यो जप गरिसकेपछि हजुरहरूले अब 7वटा गाँठो बनाउनु पर्छ है त्यो डोरोमा। जस्तो कि एउटा डोरो हुन्छ, त्यो रातो डोरोमा चाहिँ हजुरले त्यहाँ चमेलीको तेल हल्का लगाएर तपाईले हनुमानको चरणमा चढाउनु भएको थियो हैन, अनि थोरै हनुमानको चरणको सिन्दुर र त्यो डोरो वापस घर लिएर आउनुभयो। अब त्यो 108 पल्ट मन्त्र जप गर्नुभयो रुद्राक्षबाट। त्यो गरिसकेपछि एकपल्ट हनुमान चालिसा पाठ गर्नुभयो। त्यसपछि अब जस्तो कि एउटा डोरो हुन्छ है, त्यो डोरोमा के गर्ने, जस्तो कि एउटा डोरी भयो हैन, अब यो डोरीमा 7 गाँठो लाग्नु पर्यो। अब फर्स्ट गाँठो लाउने बेलामा तपाईले 7 पल्ट ओम श्री हनुमते नमः, ओम श्री हनुमते नमः, ओम श्री हनुमते नमः भन्दै 7 पल्ट भनेपछि चाहिँ 7 पल्ट भन्नुन्जेलसम्म एक गाँठो यसरी लगाउनुहोस्, एक गाँठो यसरी लगाउनुहोस् हैन। एक गाँठो भयो, 7 पल्ट मन्त्र भन्दाखेरि एक गाँठो भयो। अब फेरि अर्को गाँठो लाउँदा पनि 7 पल्ट मन्त्र भन्ने, अर्को गाँठो लगाउने, यसो गर्दै 7वटा गाँठो बनाउनुहोस्। 7वटा गाँठो बनाइसकेपछि त्यसलाई एक जोर धूप दिनुहोस्। धूप दिएर चाहिँ बाटेको धूप है, एक जोर धूप दिइसकेपछि हजुरले हनुमानकै चरणमा छोडिदिनुहोस् मङ्गलबारको दिन है। अनि हनुमानकै चरणमा छोडिदिएपछि त्यो दिन बेलुकाको समयमा है, जब सूर्यास्त हुने बेला हुन्छ त्यति बेला हजुरले आरती गर्नुहोस्। आरती गरिसकेपछि त्यो समयमा हजुरले आफ्नो दाहिने हातमा जहाँ मिल्छ, पाखुरामा मिल्छ पाखुरामा, नभए यहाँनेरि भने पनि तपाईले चाहिँ त्यो डोरो बाँध्नुहोस्। तपाईको घरमा जस जसलाई बाँधिन चाहनुहुन्छ बाँधिदिनुहोस्। यो विधि गर्नुभयो भने यो अचुक विधिले तपाईलाई अवश्य नै फाइदा हुन्छ र तपाईले यो विधिलाई विशेष गरेर हप्तामा एकचोटि चाहिँ धूप दिने गर्नुहोस् है। मङ्गलबार भेजिटेरियन रहने गर्नुहोस्, हनुमानको विशेष आराधना गर्ने गर्नुहोस् र मङ्गलबारको दिनमा माछा मासु सकेसम्म लसुन प्याज नखाने यो काम गर्नुहोस् र हप्तामा एकचोटि मङ्गलबार मङ्गलबार भने पनि हजुरले त्यो डोरोलाई चाहिँ बेला बखतमा चाहिँ फेरि निकालेर जप्न सक्नुहुन्छ है। त्यसलाई चाहिँ तपाईले ओम श्री हनुमते नमः, ओम श्री हनुमते नमः भन्दै तपाईले चाहिँ 108 पल्ट जप गर्नु होला है। त्यो 7वटा गाँठलाई चाहिँ पालै पालो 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 जप्दै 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 108 पल्ट जपेर फेरि धूप दिएर तपाईले सिन्दुरहरूले यसो पूजा गरेर हनुमानको चरणमा राखेर शुद्ध बनाएर गङ्गाजलहरूले धोएर अनि त्यसरी चाहिँ तपाईले जपेर सिन्दुरहरू लगाएर फेरि लगाउनु होला। यस्तै तपाईको लाइफ टाइम चाहिँ तपाईलाई नेगेटिभ इनर्जी, नराम्रो शक्तिले तपाईलाई छुन पाउँदैन, देख्न पाउँदैन। हनुमानको यो पवित्र र शक्तिशाली बुटी जो पाए त्यसलाई नसिब छैन है। यदि तपाईहरुलाई केही समस्या छ भने मलाई नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यस्ता बुटीहरू चाहिन्छ भने मसँग नि भन्न सक्नुहुन्छ र तपाईहरुलाई मैले सरल विधि भनिदिएको छु। यो विधि गरेर चाहिँ आफ्नै घरमा आफूले खुद बनाउन सक्नुहुन्छ। केही कन्फ्युजन भयो भने मलाई नि सोध्न सक्नुहुन्छ र यो बुटीले चाहिँ तपाईलाई विशेष रक्षा गर्छ, तपाईको रक्षा कवच हो। तपाईलाई नराम्रो शक्तिहरूबाट चाहिँ तपाईलाई सदा सर्वदा रक्षा गरिराख्छ र तपाईको हरेक काममा सफलता हुन्छ। तपाईलाई डर लाग्ने हैन, एकदम ऐठन हुने जुन पीडाहरू छन्, अप्ठ्यारोहरू छन्, तपाईले चाहिँ त्यसबाट चाहिँ आजाद पाउनुहुन्छ। र फेरि फेरि तपाईलाई छल्ने अथवा ऐठन हुने पहिलाकै प्रब्लम फेरि भयो भने तपाईले बुझ्नुहोस् कि तपाईको बुटीलाई फेरि जगाउनु पर्ने आवश्यक भयो, कतै छोइ छिटो भयो भन्ने बुझ्नुहोस्। अनि हजुरलाई त्यही मैले भने विधि अनुसार नै तपाईले त्यसलाई फेरि पुनः जगाएर जप गरेर शुद्ध जलहरू छिड्केर तपाईले सिन्दुरहरू लगाएर हनुमानको चरणमा भएको सिन्दुरहरू लगाएर तपाईले चाहिँ अनि मङ्गलबार एक दिन चाहिँ तपाईले शुद्धता गरिदिनुपर्छ है। यति गर्नुभयो भने अवश्य नै 100% एकदम एकदम काम गर्ने खालको उपाय तपाईहरुलाई भनेको छु। तपाईहरुले यो विधि गरेर हेर्न सक्नुहुन्छ र पूर्ण लाभ उठाउन सक्नुहुन्छ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम, जय हनुमान।